प्रस्तुत छ विक्रम सम्वत 2082 साल साउन महिनाको 31 गते शनिबारको दैनिक राशिफल।
कस्तुरी तिलकं ललाटपटले
वक्षस्थले
कौस्तुभं
नासाग्रे
परमौक्तिकं
करतले
करे कङ्कणं
वेणु सर्वाङ्गे
हरिचन्दनं
हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली परिवेष्टितो
सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो गोपालचूडामणि
विजयते गोपालचूडामणि।
समादरणीय समादरणीय श्रोता मित्रहरू पोखरेल सामु
श्रोता नमस्कार, नमस्कार। यहाँहरूको उपस्थित भइसकेको छु, भइसकेको छु।
सदाका दैनिक राशिफल लिएर आज हामी तपाईँहरूका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईँहरूलाई आज हामीले आजको दिनमा गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ कर्महरू गर्दा अशुभ हुन्छ, तपाईँहरूले नित्य तथा नित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ कति बजे चाहिँ परेको छ त आजको दिनमा, आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिक काल र मुहूर्तहरू कुन कुन समयमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन्, र तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईँहरूको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ।
सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईँहरूका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आजको दिनमा कर्महरू, के कर्महरू गर्दा र के नित्य तथा नित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ, कति बजे चाहिँ परेको छ त आजको दिनमा, राहुकाल, गुलिक काल र अभिजित कुन कुन समयमा परेका छन्, आजको दिनमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन्, र सहित तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ, तपाईँहरूले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ के खाएर यात्रा गर्दा शुभ र मन्त्र जपेर यात्रा गर्दा तपाईँको मन्त्र जपेर यात्रा गर्दा तपाईँको यात्रा बढी हुन्छ भन्ने आज भिडियोमा तपाईँहरूको सामु लिएर उपस्थित भइसकेका छौँ र तपाईँहरूलाई भइसकेका छौँ।
र तपाईँहरूले यात्रामा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने, कुन दिशातर्फ यात्रा गर्ने, कुन यात्रा सफल र सबल रहने सम्भावना सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईँहरूको सामु लिएर उपस्थित पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पञ्चाङ्ग खण्ड समाप्तिसँगै पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल पञ्चाङ्ग खण्ड श्रवण गरेर पञ्चाङ्ग
तपाईँहरूलाई पहिला बताइनेछ भने पहिला बताइनेछ भने राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। खण्डमा हामी प्रवेश गर्नेछौँ। मात्र तपाईँहरूलाई श्रवण गरेर मात्र प्रवेश गर्नुहोला।
तपाईँहरू राशिफल खण्डमा प्रवेश गर्नुहोला।
तपाईँहरूले हाम्रो भिडियो ठाउँबाट हेर्दै तपाईँहरूलाई लाग्दैछ तपाईँहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै तल सुझाव प्रतिक्रिया तल कमेन्ट मनका जिज्ञासा, मनोकाङ्क्षाहरू केही छन्, मनोकाङ्क्षाहरू केही छन् यस्तो खालको भिडियो ल्याइदिए
तपाईँहरूले हाम्रो भिडियो ठाउँबाट हेर्दै हुनुहुन्छ र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया सल्लाह कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। गरेर बताइदिन नबिर्सिनुहोला। मनोकाङ्क्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए ल्याइदिए कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ।
सक्नुहुनेछ। तपाईँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि नबिर्सिनुहोला।
तपाईँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि तपाईँहरूले सब्स्क्राइब गर्ने बित्तिकै हामीले सब्स्क्राइब गर्ने बित्तिकै अपलोड गर्ने साप्ताहिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल वार्षिक राशिफल सिंहरादि छिटोभन्दा आधारित धर्ममा आधारित हामीले भिडियो पनि हामीले च्यानल मार्फत आउने गर्दछौँ।
अलमा राख्न नबिर्सिनुहोला। तपाईँहरूले मासिक राशिफल, दैनिक राशिफल, र भिडियोहरू र शीघ्रभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियो र ज्योतिषमा आधारित भिडियो लिएर आउने गर्दछौँ। तपाईँहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तपाईँहरूको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेसागत जीवन, जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने समस्याहरू देखिएका छन् भने समस्याको समाधान गरेर हाम्रो ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान चाहिँ निकाल्न सक्नुहुनेछ।
तपाईँहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तपाईँहरूको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेसागत जीवन, जुन कुनै क्षेत्रमा पनि समस्याको समाधान तल रहेको सम्पर्क रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरिबाट चाहिँ सक्नुहुनेछ।
तपाईँहरूलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार तल रहेको सम्पर्क नम्बरमा तल रहेको सम्पर्क नम्बरमा तपाईँहरूलाई तपाईँहरूलाई मसँग तल रहेको तल रहेको डिस्क्रिप्सनमा रहेको लिङ्कबाट
तपाईँहरूलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार सम्पर्क सम्पर्क नम्बरमा सम्पर्क गरेर मसँग प्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा डिस्क्रिप्सनमा रहेको फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा जोडिएर पनि प्रत्यक्ष रूपमा आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै।
प्रत्यक्ष कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै।
त्योभन्दा पहिला तपाईँहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै।
त्योभन्दा पहिला तपाईँहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब अब लागौँ विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल साउन महिनाको 31 गते शनिबार, तदनुसार इस्वी सम्वत जुलाई 16 तारिक 2025। आज श्रीकृष्ण जन्माष्टमी, गोरखकाली पूजा नि आज नै परेको छ। भाद्र कृष्ण अष्टमी तिथि 9 बजेर 50 मिनट जाँदासम्म रहनेछ बेलुकाको। नेपाल सम्बत अनुसार 1145 गुल्लागा अष्टमी, सूर्योदय 5 बजेर 35 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 40 मिनट जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 5 पला। नेपाल सम्बत अनुसार 1145 गुल्लाथ्व अष्टमी, नक्षत्र भरणी नक्षत्र 6 बजेर 18 मिनट जाँदासम्म रहनेछ बिहानको। करण बालवकरण 12 बजेर 42 मिनट जाँदासम्म रहनेछ बिहान रात्रिको। योग वृद्धि योग भोलि 11 बजेर 37 मिनट जाँदासम्म रहनेछ। चन्द्रोदय 11 बजेर 16 मिनट जाँदा हुनेछ भने बेलुकाको चन्द्रास्त बिहानको 12 बजेर 40 मिनट जाँदा हुनेछ। सरी दिउँसोको चन्द्रमा मेष राशिमा व्याप्त रहनेछन् बिहान।
11 बजेसम्म। आज साहित्यको कुरा गर्नुपर्दा रुद्री जुर्ने दिन र अग्नि जुर्ने दिन रहेको छ भने आज हामीले रुद्रीयुक्त र अग्नियुक्त कार्यहरू आजको दिनमा गर्न सक्दछौँ भन्दै अब लागौँ लाभ अमृत र शुभ समयतर्फ। बिहान 5:35 देखि 7:13 काल समय रहनेछ। 7:13 देखि 8:51 शुभ समय रहनेछ। 8:51 देखि 10:29 रोग समय रहनेछ। 10:29 देखि 12:07 उद्योग समय रहनेछ। 12:07 देखि 1:46 चर समय रहनेछ। 1:46 देखि 3:24 लाभ समय रहनेछ। 3:24 देखि 5:02 अमृत समय रहनेछ। 5:02 देखि 8:40 काल समय रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, लाभ अमृत र शुभ समय सम्पूर्ण कार्यहरूका लागि राम्रा समयहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ अमृत र शुभ समयलाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ भन्दै अब लागौँ राहुकाल, यमघण्टकाल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 10:31 देखि बिहानको दिउँसोको 12:09 जाँदासम्म। यमघण्टक रहनेछ 3:36 देखि 5:05 जाँदासम्म। गुलिक काल रहनेछ बिहानको 7:13 देखि 8:52 जाँदासम्म। राहुकाल, यमघण्टक काल र गुलिक काल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्य तथा यात्रा आदि सुरुवात गर्नु शुभ मानिँदैन। आजका लागि अभिजित मुहूर्त रहनेछ 11:43 देखि 12:35 जाँदासम्म। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै तपाईहरू राशिफल खण्डमा प्रवेश गर्नुहोला र तपाईहरूले यस भिडियोलाई अहिलेसम्म पनि लाइक सेयर गरिसक्नु भएको छैन भने गर्नुहोला, एक लाइक अवश्य पनि गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ वृष राशितर्फ। वृष राशि। वृष राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि। तुला राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ धनु राशितर्फ। धनु राशि। धनु राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ मकर राशितर्फ। मकर राशि। मकर राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ।
आफन्त तथा मित्र आदिबाट सहयोग र साथ प्राप्त होला। स्वास्थ्यले पनि साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं 12औं राशि अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। तपाईहरूले कमेन्ट गरेर बताउन नबिर्सिनुहोला र तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। र तपाईहरूलाई यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।